हेलो गाइज, नमस्कार मेरो दाजुभाइ दिदीबहिनी सबैलाई, जो जति पनि परदेशमा हुनुहुन्छ, स्पेसली जो युएईमा हुनुहुन्छ, साउदी, कतार, दुबई अनि कता कता भइरहेछ। अब त्यो सबैलाई थाहा भएकै कुरो हो अहिले के हुँदैछ भन्ने कुरा। स्पेसली युएईमा रहनेहरूले चाहिँ हामीलाई थाहा छ, हामीलाई यो अथोरिटी छैन, यस्तो भयो उस्तो भयो यो भयो त्यो भयो भन्दै भिडियो हाल्नलाई भोलि यसले नराम्रो असर पनि गर्न सक्छ। त्यत्रो सूचना आइरहेको छ, सबैलाई भनिरहेको छ। त्यही भएर प्लिज कसैले पनि यो भिडियो बनाउने अनि भ्रमित बनाउने, एआईबाट भिडियो यो त्यो भन्दै हाल्ने त्यो काम नगरिदिनु होला, किनकि त्यो गर्दाखेरि हामीलाई केही फाइदा हुने होइन। दुई चारवटा भ्यू बढाउनको लागि, भ्युज बढाउनको लागि अनि दुई चारजना सब्सक्राइबर बढाउनको लागि नहुँदा अफवाह झुटा समाचारहरू जति सक्दो युट्युबमा अपलोड नगरिदिनु होला, किनकि अहिले सिचुएसन राम्रो छैन कसैको पनि। अहिले हामीलाई कसैलाई पनि राम्रो छ खुसी छ भन्न नसक्ने अवस्थामा छौँ, को कतिखेर के हुन्छ। अनि त्यसै पनि मान्छेले न्युजलाई नि मेन त्यो गरेको हुन्छ, अनि एआईबाट भिडियो बनाएर अफवाह फैलाउने, हल्ला नहुँदो हल्लाहरू गर्ने त्यो नगरिदिएको राम्रो, किनकि हामीलाई अहिले यस्तो अवस्थामा छौँ नि, घर परिवार फ्यामिलीले पनि यही हेरेर युट्युबबाटै फेसबुकबाटै हामीलाई फलोअप गरिरहेको हुन्छन्। हाम्रो फ्यामिलीहरू खुसी हुने दुखी हुने भनेकै केही युट्युबबाटै हो। अनि त्यही भएर हामीले अहिले यस्तो नहुँदो झुटा हो हल्ला फैलायौँ भने सबैको परिवारमा राम्रो कुनै पनि कसैलाई पनि राम्रो न्युज नजाँदाखेरि फ्यामिली पनि डराउने आत्तिने यो हुन्छ हो। मलाई थाहा छ अहिले भइरहेको छ। अब त्यति कमजोर पनि छैन युएई गभर्मेन्ट, उसले सक्ने यहाँ हुने बसेको मान्छेहरूलाई, यहाँ बस्ने पब्लिकलाई उसले आफूले सेभ गर्ने गरिरहेछ, तर त्यो गर्छ पनि। युट्युबमा यो एआईबाट भिडियो हालेर नहुने त्यो झुटा समाचारहरू हाल्नुभन्दा सक्नुहुन्छ राम्रो भएको न्युज हालिदिनु, सक्नुहुन्न हाल्दै नहाल्नु, किनकि यो झुटो समाचार झुटो न्युज एआईबाट भिडियो बनाएर नहाल्नु होला कसैले पनि। एक त दुबई गभर्मेन्टले अथोरिटी दिएको छैन हामीलाई, जसले अथोरिटी पाएको छ उसले हाल्ने हो। हामीले यो विषयमा जति सक्दो नबोल्दै राम्रो हुन्छ। तर यो टिकटकमा युट्युबमा जताततै मैले भिडियो देखिरहेको छु, यस्तो भयो उस्तो भयो भन्दै हालिरहेको, स्पेसली एआईबाट भिडियो बनाउने साथीहरूलाई यो हो हल्ला हल्ला गरेर झुटो समाचार फैलाउने बेला होइन। जति सकिन्छ आफ्नो ड्युटी जाने आउने, ड्युटी जाँदा आउँदा बी केयरफुल हुने, अलिकति केयरफुल हुने, किनकि के भइरहेछ भन्ने कुरा सबैलाई थाहा छ। त्यही भएर प्लिज कसैले पनि सक्नुहुन्छ भिडियो अपलोडै नगर्नु, सक्नुहुन्न केही न्युज दिन मन लाग्छ भने यस्तै बोलेर, तर नचाहिँदो होइन, झुटो होइन, चाहिने न्युज दिनु, किनकि एआईबाट भिडियो बनाएर एआईबाट नचाहिँदो हल्ला गरेर सबैलाई भ्रमित बनाउने काम नगरिदिनु होला। सबैलाई मेरो यही रिक्वेस्ट छ। Thank you so much. अनि जो जो मेरो दाजुभाइ दिदीबहिनी परदेशीहरू जो जो जहाँ हुनुहुन्छ सुरक्षित रहनु होला। जति सक्दो काम नपर्दाखेरि रुममै बसिदिनु होला। काम विशेषले बाहिर निक्लिनु परे पनि आफ्नो सुरक्षा आफै गर्नु होला। Thank you so much.